भ्याट तथा ब्याङ्किङ क्षेत्रको कम्तीमा 10 वर्षको अनुभव भएको।
पद मेक्यानिक 3 जना, सम्बन्धित क्षेत्रमा 4 वर्षको अनुभव भएको।
फरम्यान 1 जना, सम्बन्धित क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव भएको।
पद पिएन 1 जना।
थप जानकारीका लागि पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड, वीरगञ्ज 24, रामगढवा। सम्पर्क नम्बर 9801809060।
रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ। हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 सम्म सवाल जवाफमा हामी समसामयिक विषयवस्तुको उठान गर्छौँ, एकजना अतिथिसँग सवाल जवाफ गर्छौँ। आज पनि यसै क्रममा उपस्थित भएका छौँ। हिजोदेखि देशमा राजनीतिक घटनाक्रम एकपछि अर्को गर्दै घट्दै गइरहेको छ। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको सिफारिस गरेपछि राष्ट्रपतिद्वारा चाहिँ संसद विघटन अनुमोदन भएको छ र संसद विघटन अनुमोदन भएपछि त्यस यता एकपछि अर्को राजनीतिक घटनाक्रमहरू विकसित हुँदै गइरहेका छन्। र यतिखेर आजको कुरा गर्ने हो भने आज प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्दै दलभित्र भएको पार्टी विवादको बारेमा जनतालाई सुनाएका छन् र जनतालाई उनले पार्टीभित्र घेराबन्दीमा परेर जनताको र जनादेश अनुसार काम गर्न नपाएको कारणले गर्दा विकल्प कुनै पनि नभएकोले ताजा जनादेशमा जानका लागि चाहिँ आफूले संसद विघटन गरेको दावी गरेका छन्। यद्यपि उनको यो दाबीको ठिक विपरीत प्रतिपक्षी दल लगायत धेरै पक्षबाट चाहिँ यसको विरोध भइरहेको छ। प्रधानमन्त्रीको यो कदमको चौतर्फी विरोध भइरहेको छ। छन् प्रधानमन्त्री पक्षधरहरू दुई चारजना अथवा न्यून स्वर अथवा थोरै मात्रामा स्वर प्रधानमन्त्रीको कदमको पक्षमा उठेका छन्, झिना मसिना स्वर भने अधिकांशले चाहिँ प्रधानमन्त्रीको यो कदमको घोर भत्सना अथवा यो कदमप्रति चाहिँ आलोचना टिप्पणी गरिरहेको अवस्था छ। प्रमुख प्रतिपक्षी दलहरूको आज सर्वदलीय बैठकहरू पनि रहेको थियो। सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी मात्रै होइन, प्रधानमन्त्रीकै दल नेकपाका नेताहरू सहितका सर्वदलीय सहितका नेताहरूको एउटा सर्वदलीय बैठक पनि बसेको छ र त्यो बैठकमा चाहिँ संसद विघटन नभएको जिकिर उनीहरूले गरिरहेका छन् अथवा सर्वोच्चबाट चाहिँ विघटित संसद बिउत्याउने कुराहरू पनि आइरहेको छन्। समग्र यो समसामयिक विषयवस्तु, राजनीतिक घटनाक्रम र अब देशको भविष्य कहाँ जान्छ, वैशाखमा जसरी 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा गरिएको छ त्यो सम्भव छ कि छैन, विघटित प्रतिनिधि सभा फेरि बिउतिने सम्भावना छ कि छैन, यावत सवालहरूको खोजीमा आज हामी एकजना अतिथिसँग सवाल जवाफ गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ पर्साको क्षेत्र नम्बर 3 बाट निर्वाचित विघटित प्रतिनिधि सभाका सदस्य हरिनारायण रौनियार हामीसँग हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु माननीयज्यू कार्यक्रम सवाल जवाफमा यहाँलाई।
धन्यवाद अशोकजी।
अब देशको पक्कै पनि राजनीतिक घटनाक्रमले चाहिँ एउटा देशमा एउटा फेरि अब सङ्क्रमणकालीन अथवा अस्थिरता को एउटा सिर्जना भएको जस्तो तपाईँ हामी सबैलाई भएको छ। यो हिजो र आजको समग्र घटनाक्रमलाई समग्रमा टिप्पणी गर्दाखेरि चाहिँ यहाँ के टिप्पणी गर्नुहुन्छ?
अशोकजी, यो जुन तपाईँले अघि नै भन्नुभयो र हिजो र आजको घटनाले सम्पूर्ण देश जुन एउटा देश शान्ति र गणतान्त्रिक संविधानको मर्मको रूपमा एउटा सङ्घीयताको रूपमा जुन देशको संरचना बन्दै र देशको आर्थिक, राजनीतिक अथवा सामाजिक रूपान्तरको रूपमा जुन देश गति लिन लागेको बेलामा यो प्रधानमन्त्री तथा अहिले नेकपाको आपसी विवाद र प्रधानमन्त्रीको कुकृति र घमण्ड को कारणले उहाँको पार्टीभित्रमा पनि असहाय भएर उहाँका पार्टीकै केही मात्र होइन सम्पूर्ण नेतागण अथवा तपाईँको सांसद त्यत्रोजनाले विद्रोहमा उत्रेपछि उहाँ पदमा मर्ने शैयामा पनि हस्पिटलबाट प्रधानमन्त्री, अपरेसन क्षेत्रबाट पनि प्रधानमन्त्री पद चलाएर एउटा निमित्त समेत दिनु भएन। त्यो कति पदले लुप्त उहाँमा छ भने त्यो एउटा देखिन्छ। मान्छेले भाग्यले उहाँलाई आफ्नो त्यो हस्पिटलको शैय्याबाट आफ्नो किडनी ट्रान्सफर गरेर या देश विदेशबाट बाँच्नुभयो, तर उहाँ जस्तो प्रधानमन्त्री फेलियर कोही पनि भएन। हुन त पटक पटक यो देशमा पञ्चायती कालमा र बहुदल कालमा पनि हाम्रो नेपाली जनताले, हामी नेपाली जनताले जुन एउटा लौ न त यो पार्टीलाई एकचोटि पूर्ण बहुमत दिएर सरकारमा भोट दिउँ भनेर गिरिजा प्रसाद कोइरालाको पिरियडमा पनि भएको थियो, पञ्चायत कालमा पनि सूर्यबहादुर थापाको पिरियडमा भएको थियो र अहिले हेरौँ भने अहिले गणतान्त्रिक संविधान पनि भएको। तर उहाँको संविधानलाई लेत्याउँदै, कानुनलाई लेत्याउँदै आफ्नो इर्दगिर्दका मान्छेहरूलाई राजनीतिक भागमण्डामा नियुक्ति गर्ने, पोस्टिङ गर्ने, आफू पदमा नरहे पनि 15-20 वर्षसम्म आफू सत्तासीन जस्तो नै रहेको महसुस गर्ने गरी जुन नियुक्ति प्रक्रिया उहाँले गर्नुभयो, राजदूत लगायत तपाईँको संवैधानिक अङ्गका नियुक्तिहरू जुन गर्नुभयो र अझ पनि गर्न खोज्नु भएको छ, यही सब कारणले गर्दा र कानुन उहाँमा लाग्दैन, न उहाँलाई संविधान लाग्छ न उहाँलाई कानुन लाग्छ।
होइन, आज तपाईँले सुन्नुभयो होला नि प्रधानमन्त्रीले देशवासीको नाममा गर्नुभएको सम्बोधन। उहाँले त तपाईँले भन्नुभएका यी सबै कुरा उहाँका पार्टीका नेताहरूले चाहिँ गर्न दबाब दिएको कारणले गर्दा घेराबन्दीमा परेपछि चाहिँ विकल्प नभएपछि यो विघटन गर्नु पर्यो भन्ने चाहिँ तर्क प्रस्तुत गर्नुभएको छ त।
उहाँ सरासरी झुट मान्छे बोल्ने, उहाँ जति झुट बोल्ने प्रधानमन्त्री यो नेपालमा जन्मेको छैन। उहाँ प्रधानमन्त्रीको रूपमा यति झुट, यति करप्ट, यति भ्रष्टाचारीलाई संरक्षक गर्ने खुल्याम, त्यसको उदाहरण म अशोकजी म स्वयं हुँ। एउटा भ्रष्टाचारी व्यक्तिले जुन तपाईँको कानुनमा योभन्दा पहिले पनि तपाईँको रेडियोमा एक दुईचोटि मैले यो कुरा भनिसकेको छु, उदाहरण पनि दिएको छु कि उहाँसँग भ्रष्टाचारमा गर्ने लिप्त विष्णु पौडेल, विष्णु पौडेलको छोरा, तपाईँको सञ्चार मन्त्री बास्कोटा, तपाईँको स्वास्थ्य मन्त्री, तपाईँको अन्य मन्त्री मान्यगण, इभन मलाई पनि मेरो माथि मुद्दा लगाएर जुन गलत संविधानको कानुनको व्याख्या गरेर आज मलाई मेरो निर्वाचितमा एउटा संसदको हैसियतले मैले काम गर्न नपाएर जुन रोक्नु भएको थियो यो संविधान विपरीत, जसको विपक्षमा मैले कोर्टमा थिएँ। तर आज उहाँले यस्ता धेरै मान्छेलाई, विवेक हो त जसलाई पनि एउटा अरूको माथि कानुन लगाउने, आफू कानुन नहेर्ने, आज जुन एउटा उहाँको जुन कदम छ असंवैधानिक, जुन मैले तपाईँको दफावार भन्दा धेरै टाइम लाग्ने हो, त्यसैले यो नेपालका विज्ञहरूबाट जुन हरेक धाराको व्याख्या हुँदैछ, सर्वोच्चमा पनि यो हुँदैछ, तर जुन तरिकाले संविधानको मर्म विपरीत यो उहाँको अधिकार क्षेत्रभित्र नआएको कुराहरूलाई जुन सङ्घीय संसदलाई बर्खास्त गर्ने जुन सिफारिस गर्नुभयो, गैर कानुनी, गैर संवैधानिक, गैर राजनीतिक चरित्रको रूपमा जुन अगाडि बढ्नुभयो, उहाँको पैतृक सम्पत्ति अथवा पैतृक घर अथवा पैतृक संसद जस्तो जुन बनाएर उहाँ गर्नुभयो र उहाँको निकटतम पार्टीका निकटतम उहाँको मित्र भनौँ, उहाँको पहिलेदेखिको मित्र पनि हुनुहुन्छ राष्ट्रपतिज्यू, उहाँको मित्रको जुन चरित्र पनि एउटा राष्ट्रपतिको हैसियतले हुनुपर्ने थियो, त्यो राष्ट्रपतिको भूमिका नगरेर उहाँको खल्तीको राष्ट्रपति बनेर जुन गैर संवैधानिक कुरामा उहाँले लालमोहर लगाउनु भयो, छाप गर्नुभयो, सही गर्नुभयो। अरू विधेयकहरू तपाईँको 5 दिनमा पनि राष्ट्रपति कार्यालयबाट लालमोहर लाग्दैन, उहाँको सिग्नेचर हुँदैन, तर यो पठाएको 4 घन्टाभित्र यस्तो राष्ट्रिय इस्युमा कसै विज्ञसँग अथवा कुनै राजनीतिक दलसँग छलेपल नगरिकन संसद विघटन गरेर यो सिँगै गणतान्त्रिक संविधानको जुन उल्लङ्घन गरिएको छ होइन, यो एकदमै चरित्रहीन उहाँले काम गर्नुभएको छ र यो कदापि यो सङ्घीयता विरोधी, सङ्घलाई समाप्त पार्ने, फेरि पुनः त्यही राजतन्त्र फर्काउने, पुनः त्यही राजासँग मिलेर काम गर्ने भन्ने हामी त कता कता सुनिन्थ्यौँ।
एउटा कुरा नि जस्तो होइन, यहाँ यो चर्चा हुने गरेको छ, सङ्घीयता नै धरापमा पर्यो अथवा सङ्घीयता विरोधी मानसिकताको उपज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमलाई भनेर टिप्पणीहरू पनि भइरहेको छन्। एउटा प्रतिनिधि सभा न तपाईँको अहिले विघटन भएको हो, जुन त अब आगामी आम निर्वाचनबाट फेरि नयाँ जनादेश सहित त त्यो पुनर्गठन त भइहाल्छ, अरू सबै संरचनाहरू त हामीसँग यथावत नै छ नि, सङ्घीयता चाहिँ कसरी धरापमा पर्यो?
यो उहाँको षड्यन्त्र नै संहिता भने मैले कता कता सुने भने केही दिन अगाडिसम्म हाम्रो काङ्ग्रेसका शीर्ष नेताहरूसँग पनि उहाँले छलफल गर्नुभएको छ होइन कि यो विघटन गरेर हामी निर्वाचनमा जाउँ, पुनर्निर्वाचनमा आएपछि कोलिसन सरकार बनाएर हामी मिलेर यो संहिता नै फेल गराउने भन्ने। यो संहिता आज तपाईँको 34 महिनामा संहितालाई त उहाँको इच्छाले होइन, एउटा पार्लियामेन्ट हामी सांसदहरूको जोडले अथवा मन्त्री परिषदमा हाम्रो प्रेसरले केही अधिकार हदसम्म प्रादेशिक सरकारमा पठाएको छ, स्थानीय निकायमा पठाएको छ, तर उहाँको इच्छा विरुद्ध हो यो, उहाँको कदापि कहिले पनि चाहना होइन। तर जुन तरिकाले उहाँ यो संहितालाई समाप्त गर्न खोज्नु भएको छ उहाँको दिवा सपना हो। किनभने यो संहिता सिंह मधेस प्रदेशको संहिताको एजेन्डा हो। किनभने संविधान बन्ने बेलामा अशोकजी तपाईँहरू सञ्चारकर्मी, एउटा विज्ञ सञ्चारकर्मी हो, तपाईँहरूले पनि त्यो बेला हेर्नु होला पार्लियामेन्टमा के अरे सङ्घीय संविधान सभामा पटक पटक संहिताको कुरा नराखौँ भने यी नेता नै यी केपी ओली हुन्, यी काङ्ग्रेसका नेताहरू हुन्, तर हाम्रा मधेस केन्द्रित नेताहरूले, मधेसवादीहरूले त्यत्रो ठुलो ऐन के अरे आन्दोलन र पार्लियामेन्टमा बहिष्कार गरेपछि र हाम्रो सैकडौँ हाम्रा मधेसी युवाहरूले शहीद भएपछि, अपङ्ग भएपछि यो संहितालाई राख्न यिनीहरू बाध्यतात्मक परिस्थितिमा यिनीहरू संहिता राखेको, जबकि अब संहिता राखेर त्यसको फलस्वरूप यो संहिताको चाखो हामी जुन चाख्ने कुरा छन् या यसको इन्ट्रेस्टको कुरा छन् त्यो अब देशको सातै भागभण्डामा पुगेर बल्ल अब पहाडतिरको जनता पनि ओहो संहिताले त आज एउटा गाउँपालिकामा यही बजेट, यही सरकार, यही देशको राजस्वबाट वर्षको 10 लाख रुपियाँ बजेट नजाने, आज संहिता भयो भने एउटा पालिकामा 15 करोड 20 करोड बजेट जाने, गाउँ गाउँमा सामुदायिक भवन, स्वास्थ्य चौकी, हस्पिटल, गरिबलाई राहत, तालिम, ट्रेनिङ, बाटो घाटो अनेक निर्माणको जुन एउटा अनुभूति जुन 3 वर्षमा हामी लिइरहेको छौँ त्यो प्रदेश स्तरीयमा हाम्रो प्रदेशको सरकार प्रदेशबाट जुन हामी पाउने सुविधा अब काठमाडौँमा पहिले मन्त्रालयमा भिडै भिड हुन्थ्यो, संसद भिडै भिड हुन्थ्यो, तपाईँले होटलमै पाउँथेन, आज गएर सबै सुनसान छ। संहिता त केन्द्र सरकार त पोलिसी गर्ने सरकार हो, तर संहिता आएपछि जनताले आफ्नो घर दैलोमा आफ्नै शासन, आफ्नै व्यवस्था, आफ्नै विकास गर्न पाएको हुनाले यो संहितालाई फेल गराउने त्यही केन्द्र शासित मनस्थितिका यो ओली र ओलीका इर्दगिर्दका मान्छेहरूले षड्यन्त्र गरेर संसद विघटन गरेर त्यसो षड्यन्त्र गर्न खोजेको छ। त्यसैले यो हामी पूर्ण विश्वास छौँ यो संसद सर्वोच्चबाट बहाल हुन्छ। जहाँसम्म तपाईँले सोच्ने म के भनौँ भने जसरी उहाँले यो सङ्घीय संसदलाई विघटन गर्नुभएको छ, अब तपाईँले भनौँ न सभामुखले चाह्यो भने त यसलाई त आफै संसद बोलाउन सक्थ्यो नि, उसले पनि जुन एउटा राष्ट्रपतिबाट सरकारको आह्वानमा बोलाउनु पर्ने, जब सरकार उहाँ स्वयं उहाँको आफै मन्त्री पनि 50% मन्त्रीहरू उहाँको विरोधमा राजीनामा दिएको छ र कुन धाराले उहाँलाई संविधानमा के अरे कुनै विशेष प्रतिनिधि नभएर जुन संविधानमा उल्लेख गरिएको छ अनि कसरी उहाँले के अरे यो सिफारिस गर्नुभयो, राष्ट्रपतिले गर्यो। त्यसैले हामी पूर्ण विश्वास छौँ यो संसद बहाल हुन्छ र संहिता रहन्छ। तर एउटा कुरा म तपाईँको यो पपुलर च्यानलबाट के भन्न चाहन्छु सम्पूर्ण देशवासीको नाममा, संहितालाई मास्ने अब कसैले खोज्यो भने यो देशमा ठुलो फेरि हतियार उठ्छ, रक्तपात हुन्छ र देश एकदम अराजकतामा जान्छ। देशका जुन संरचनाहरू जुन छन् भत्काउन खोज्यो भने भत्काउने मान्छे नै भत्केर जान्छ, भत्काउने व्यक्ति नै भत्केर जान्छ, तर संहिता जाँदैन।
अब जस्तो कि हो अस्थिरता र अराजकताकै कुरो आयो नि, 2074 सालको मङ्सिरमा सम्पन्न जुन आम निर्वाचन थियो, त्यो आम निर्वाचनमा त राजनीतिक स्थायित्वको लागि र एकदम स्थिर सरकार अनि स्थिर देश होस्, स्थिर राजनीतिक परिस्थिति बनोस् भन्ने हिसाबले नै त्यतिखेरको नेकपा एमाले भनौँ अथवा जुन वाम गठबन्धन थियो, त्यो वाम गठबन्धनलाई चाहिँ त्यसै किसिमको मत प्राप्त भएको थियो, जनादेश प्राप्त भएको थियो, जसको नेतृत्व चाहिँ अहिलेका प्रधानमन्त्रीले गरिरहेका थिए।
संहिता हामी जान दिन्न।
अनि त्यो जनादेश प्राप्त भएको सरकारलाई चाहिँ स्थायित्वको लागि नै दिएका थिए 2/3 लगभग जनमत। त्यसरी प्राप्त जनमत प्राप्त सरकारलाई चाहिँ अब अन्त्यहीन अर्थहीन विवादमा अल्झाइराखेपछि अनि संसद नै अर्थहीन तुल्याइदिएपछि, काम गर्न नदिएपछि, विरोध र घेराबन्दीमा पुर्याएपछि यसबाहेकको अरू के विकल्प हुन सक्थ्यो र?
त्यो यो हेर्नुहोस्, जुन 74 सालको 72 सालको संविधानको मर्मअनुसार जुन निर्वाचन 74 सालमा पक्कै नेपाली जनताले एउटा स्थिर सरकार, एउटा बहुमतको सरकार, 5 वर्ष चलाउने सरकार, 2 वर्ष त संसदमा कुनै प्रधानमन्त्री फेर्नै नपाउने संविधानमा व्यवस्था गरिएको छ नि, होइन? त्यस्ता स्ट्रङ दुनियाँको नमुना संविधानको रूपमा बनाएको थियो र केही त्रुटिहरू थियो, पछि पनि त्यसलाई सच्याउँदै जाने र संसारको जुनसुकै देशको संविधान भन्यो भने कतिपय कमी कमजोरी हुन्छ, त्यसलाई करेक्सन गर्ने जाँदै भएको कुरा स्थापित हुँदै जान्छ अनि त्यसमा छुटेको कुरा अथवा केही बाँकिएको कुरा संशोधन गर्ने जाने प्रक्रियागत संविधानलाई जुन एउटा सङ्घीय संविधान जुन संसदद्वारा पारित भएको हो, त्यो यी लोभी पापीहरू, यो नेकपाका नेताहरू, नेकपाका यो आपसो भागभन्डा के अरे संवैधानिक नियुक्तिको कुरा गरौँ या ठुल्ठुलो उद्योग धन्दा बन्द गरेर कमाउने कुरा गरौँ, आज गरिब किसान आफ्नो बेचेको बाली पनि रोएर यत्रो ठन्डारोमा त्यो चिसोमा तपाईँ काठमाडौँमा आफ्नो मेरो पैसा दिलाऊ भन्छ, भन्दैन। कोभिड-19मा हजारौँ लाखौँ मान्छे रोडमा आएर खाना नपाएर मर्ने अवस्था थियो। एक थाक 1 किलो चामल पनि राज्यले नबाँटेर प्रदेश सरकार, गाउँपालिका सरकारले आफ्नो स्रोतबाट आफू विकास डेभलपमेन्टको बजेट काटेर केही राहत दियो, तर त्यो 10 किलो 20 किलो चामलले होइन। तर यस्तो आर्थिक मन्दी र महामारी र भोकमरीको बिचमा र कोरोनाको महामारीको बिचमा जुन बल्ल बल्ल अर्थ व्यवस्था अलि सुधार्ने व्यवस्था थियो, जनताले आफ्नो काम धन्दा गर्न लागेको थियो, विदेशबाट आएको नेपाली दाजु दिदीबहिनीको रेमिटान्सबाट चलेको कुरा पनि उनीहरू कति दुःख काटेर कति आफू गरेर घाम पसिनामा जिउ बगाएर जुन नेपालमा पठाएको रेमिटान्स थियो र ऊ पनि आएर म आफ्नो देशमा अब के गरौँ भन्ने भावना बोकेकोमा अहिले आएर देशमा यी भ्रष्टाचारी सरकार, यी भ्रष्टाचारी नेकपाका नेताहरूले आपसमा एकअर्काको हत्या गर्ने, आपसमा एकअर्काको खुट्टा तान्ने, आपसमा एकअर्काको आलोचना गर्ने। आज प्रधानमन्त्रीले आफ्नै पार्टी, आफ्नै नेता, आफ्नै के अरे नेताहरूप्रति जुन राष्ट्रको र देशवादीको नाममा सम्बोधन गरेर एकअर्काको पोल खोल्ने गरेको छ, उता अर्को टिमले केपी ओलीको पोल खोलेर एउटा प्रतिवेदनै पेश गरेको छ सङ्गठन, आफ्नो सङ्गठन केन्द्रीयमा भने केपी ओलीले आम जनताको साम पोल गरेको छ भने यसै दिनको लागि के जनताले यिनीहरूलाई दुई तिनमा सरकार बनाउन मत दिएको थियो? यस्तो जनताले यिनीहरूलाई राम्ररी आउने दिनमा एकदम हेर्नुपर्छ, चिन्नुपर्छ र यस्ता नेताहरूलाई तह लगाउनै पर्छ, यस्ता पार्टीलाई तह लगाउनै पर्छ। र यस्तो अहिले देशलाई जुन एउटा आर्थिक अथवा राजनीतिक रूपले ध्वस्त पार्ने खोज्ने यो जुन प्रक्रिया सुरु भएको छ, त्यसलाई तपाईँले अशोकजी यो कानुनले र यो हामी विश्वास गर्छौँ कि यो सर्वोच्चले यसलाई यो गलत कदमको सच्याएर पुनः संसदमा स्थापना हुन्छ भने म पूर्ण विश्वास छु।
तपाईँ विश्वस्त हुनुहुन्छ कि विघटित जुन प्रतिनिधि सभा छ त्यो फेरि बिउतिन्छ?
एकदम विश्वास छु, किनभने कहीँ कुनै संविधानको धाराले प्रधानमन्त्री अथवा राष्ट्रपतिले त्यस्तो अधिकार दिएको छैन र कुनै प्रक्रियागत भएको छैन। त्यसैले यो भन्न त कतिपय भन्छ कि न्यायालय पनि प्रधानमन्त्री ओलीको भागभण्डाको न्यायालय हो, कतिपय कुरा त हुन्छ, तर यो एउटा मैले न्यायालयमा पनि न्यायालय त एउटा हामी यसको संरक्षक हो, सर्वोच्च न्यायालय संरक्षक बनाएको छ संविधानले, तर संरक्षकको रूपमा यस्तो परिस्थितिमा न्यायालय दयामाया गर्दैन होला, किनभने यो आज 2-4 दिनपछि यो राष्ट्रव्यापी नै यसको विरोध छ, चौतर्फी विरोध छ। कोही एकजना उहाँको दुई चारजना इर्द गिर्द बाहेक एउटा सिङ्गल 3 करोड जनताले यो यसको घोर भर्त्सना गर्दैछ। यस्तो 3 करोड जनताको मन विपरीत अथवा संविधानको विपरीत हाम्रो न्यायालय जाँदैन, न्यायालय यसलाई स्थापित गर्छ भने म पूर्ण विश्वास छु।
अब अर्को कुरो जस्तो कि यो संसद विघटन हुनुले त सत्तारूढ दललाई नै धेरै प्रभाव पारेको देखिन्छ, प्रभावित भएको छ। उसले यत्रो एउटा जनादेश प्राप्त गरेको थियो, अझै समय बाँकी नै थियो हैन, यो समय पुग्नुभन्दा अगाडि नै संसद विघटित भएको छ र नेकपाको सरकार पनि अब एउटा कामचलाउ सरकारको रूपमा परिणत भएको स्थिति छ। यसले उसलाई पो प्रभाव पार्यो। तपाईँको दल लगायतका प्रतिपक्षी दललाई त अब 1-1.5 साल 2 साल अझै कुर्नुपर्ने थियो आगामी निर्वाचनको लागि, नयाँ जनमत प्राप्त गर्नको लागि त। अब त यसले त अवसर दियो नि, वैशाखमै नयाँ निर्वाचनमा जान गएपछि त नयाँ जनमत प्राप्त गर्ने त अवसर नै मिल्यो नि, किन विरोध गरिरहनु भएको छ?
होइन, अशोकजी, यो कुरा कदापि होइन। राजनीतिक दल र राजनीतिक पार्टी आफू सत्तामा पुग्ने र सत्तामा पुगेपछि यस्तै नेकपा जस्तो लुटपाट मचाउनेका लागि र भागभन्डाको लागि राजनीति गरिँदैन। राजनीतिक एउटा स्थिरता भएर देशको लागि काम गर्नेको। जनताले 5 वर्षको लागि नेकपालाई सरकार चलाऊ, देश चलाऊ भनेर दिएको जनादेश हो। त्यो जनादेशको विपरीत जस्तो हामी त चाहन्छौँ नि आज चुनाव होस्, भोलि हामी चुनाव लड्छौँ र नेकपाको सरकार नबनोस्, जनता समाजवादी पार्टीको सरकार बन्नु, त्यो हामी कदापि भन्दैन। किन यो जनादेश हामीमाथि थिएन, यो जनादेश उसलाई नेकपालाई जनताले दिएको। त जनताको शासन गर्नलाई, जनताको देश बनाउनलाई, जनतालाई सुखी बनाउन, सम्पन्न बनाउनलाई जनादेश प्राप्त गरेको पार्टीले आफ्नो 5 वर्ष कार्यकाल पुरा नगर्न आपसी भागबण्डा, स्वार्थ, भ्रष्टाचार, पद लोभता, आफ्नो नाता रिस्तालाई आफ्नो पोजिसन पोस्ट बनाउन, राजदूतदेखि न्यायालय अख्तियारमा पुर्याउन, निर्वाचन पुग्नको आफ्नो व्यक्तिगत स्वार्थको लागि जनादेशलाई जुन एउटा लत्याउने काम अहिलेको सरकारले, नेकपाको दुईको सरकार, दुई तिहाईको सरकारले गरिरहेछ र गर्दैछ। र त्यो संविधानलाई जुन एउटा के अरे गैर संवैधानिक गैर देखाएर जुन स्वार्थको लडाइँको, आपसी घर झगडाको लडाइँको, आफ्नो अंशबण्डाको, आफ्नो हकको, आफ्नो नफाघटाको, आफ्नो रोजीरोटीको, आफ्नो नाता रिस्ताको लडाइँमा सिङ्गो देशलाई जुन बर्बाद गर्ने गर्छ, त्यसैले हामी अथवा प्रतिपक्षमा भएको मान्छेले हामीले होइन, तँलाई जनताले 5 वर्ष संविधान अनुसार देश चलाउन दिएको छ, यो देशलाई त चला, जनादेशको विपरीत जाँदैन। र कुनै पनि राजनीतिक पार्टीले त्यसमा भोलि जनता समाजवादी पार्टी होस्, नेपाली काङ्ग्रेस होस्, अस्थिरता गराएर राजनीति गर्यो भने त्यो टिकाउ हुँदैन र देशमा त्यसमा कमजोर हुन जान्छ, देशको अर्थव्यवस्था कमजोर हुन जान्छ, जनताले राजनीतिक नेताप्रति राजनीतिक पार्टी अविश्वास गर्छन्। त्यसैले 5 वर्षसम्मको सरकार चलाउन जनादेश दिएकोले हामीलाई हतार तपाईँको भनाइअनुसार हामीले जान हतार हुन्थ्यो, हामीले जान राम्रो हुन्थ्यो, किन विरोध गर्नु? होइन, हामी आफ्नो लागि गरेको होइन, हामी देशको लागि गरेको, देशको जनादेशको पालना गराउन गरेको। हामीलाई प्रतिपक्षमा बस भनेर जनताले आदेश दिएको हुनाले हामी आफ्नो पोजिसनमा जनताको आदेशलाई जनताको सिपाही भएर हामी खडा छौँ। हामी प्रतिपक्ष गर्छौँ, सरकारले गलत गरे हामी विरोध गर्छौँ, सरकारले सही काम गरे हामी समर्थन गर्छौँ, उसले अगाडि बढ्ने हामीले तिमी अगाडि बढ भनेर घचघचाउँछौँ। त्यसैले हामी जनताको आदेश विपरीत 5 वर्षसम्म चुनाव नहोस्, 5 वर्ष पछि जनताको हामी चुनावमा जान्छौँ, जनताले जे जनादेश गर्छ हामी स्वीकार गर्छौँ। अहिले जनताको जनादेशको पालना गराउन नेकपा सरकारले 5 वर्ष सरकारमा बस्नुपर्छ। प्रधानमन्त्री व्यक्ति हो, ओली व्यक्ति हुन्, ओलीको सट्टा नेकपा भित्र त मतलब कि अन्य नेताहरू छन्। त्यो पार्टीले सरकार चलाउन सकेन भने अप्सन त अर्को पार्टीमा पनि छ नि, त्यो त संविधान व्यवस्था गरेको छ।
अब यो सबै कुरा बिग्रिसकेपछि नि, सबै कुरा त बिग्रिसक्यो, संसद विघटित भइसक्यो, त्यसपछिको विरोधले के असर पार्ला र? जब नेकपाभित्र लडाइँ चलिरहेको थियो, किचलो चलिरहेको थियो, त्यसले सरकारका काम कारबाहीहरू प्रभावित भइरहेका थिए, एकपछि अर्को गरी कुशासनतर्फ चाहिँ सरकार उन्मुख रहेको थियो, अनियमिततामा मुसिरहेको थियो, यी लगायतका विभिन्न काण्डै काण्डमा सरकार हुँदाखेरि चाहिँ प्रतिपक्षी दलहरू टुलु टुलु हेरेर बसेको जस्तो गर्ने है, केही केही विरोध गरेको जस्तो गर्ने, अनि अहिले चाहिँ एकत्रित भएर अब सरकारको कदमको विरुद्धमा जान्छौँ भन्दैमा त्यसले केही खासै तात्विक असर पार्ला?
अशोकजी, त्यो बेला तपाईँले बुझ्नुभयो होला, पटक पटक हरेक गभर्मेन्टको अलि सोली सरकारको जुन नेकपा सरकारले जुन गलत काम गरेकोमा प्रतिपक्ष पार्टी, हाम्रो पार्टी त लगातार उसको विरोधमा भएको छ। यति मात्र होइन, हाम्रो पार्टी जब सँगै फोरम थियो, फोरम पार्टी जब हाम्रो उपेन्द्र यादव जुन सरकारमा हुनुहुन्थ्यो, हाम्रो पार्टीका नेता सरकारमा थिए, जब ओलीको भ्रष्टाचार, ओलीको संहिता विरोधी कार्यक्रमले ओलीले गरेको एग्रिमेन्ट, ओली गरेको सम्झौता जब कार्यान्वयन गरेन भने सरकारमा भएर पनि हामी विद्रोह गर्थ्यौँ र उसको विरोध गर्थ्यौँ। अन्त हामीले उसको के अरे उसले हाम्रो सम्झौता समझदारी काम गर्यो भने हामी सरकारभन्दा बाहिर गए र हामी बहिर्गमनमा आए। त्यसपछि लगातार हाम्रो पार्टी र हामी विरोधमा छौँ। र नेपाली काङ्ग्रेसको कुराहरू नेपाली काङ्ग्रेस र ऊ भन्ने म तपाईँलाई के भनेको थिएँ एकचोटि, तपाईँ अरू मिडिया साथीहरू पनि भन्ने गर्छु। यिनीहरू सिनेमाको जुन हिरो यिनी हुन्, कहानी मात्र फरक छन्। काङ्ग्रेस पनि त्यही हुन्, त्यो पनि त्यही हुन्। तर आज काङ्ग्रेस र फोरम अथवा तपाईँको अन्य राष्ट्रिय प्रजातन्त्र पार्टी जुन भनेको छ, यी सबै एउटा संविधानलाई नै च्यालेन्ज गर्ने गरी जुन ओलीले कदम चालेको छ, गैर संवैधानिक शैलीको कदम चालेको छ, त्यसको सशक्त रूपमा सिङ्गो देशका राजनीतिक व्यक्ति, तपाईँको पत्रकार महासङ्घ, तपाईँको बुद्धिजीवी, कानुन विज्ञहरू, पूर्व न्यायाधीशहरू, उद्योगपति, व्यापारी, देशभरिकै हरेक प्रबुद्ध व्यक्तित्वहरूले यसको घोर भर्त्सना गर्दैछन् र चौतर्फी विरोध हुँदैछन्। हिजोको विरोध एउटा सरकारको गतिशीलमा अगाडि नबढेको कारणले, भ्रष्टाचारको गरेको कारणले, अनियमितता गरेको कारण विरोध थियो। हिजोको विरोध र आजको विरोधमा फरक छ। हिजोको विरोध एउटा कानुनभित्र रहेर जुन कमी कमजोरी गर्दै हिँडेको विरोध थियो, आजको विरोध त सिङ्गो संविधानलाई नै च्यालेन्ज गरेको छ। सिङ्गो संविधानलाई नै, देशलाई नै ध्वस्त पार्न खोजेको छ। संविधान रहेन भने अब कुन व्यवस्था ल्याउने, कुन संविधान ल्याउने? अब संविधानलाई नै मेच्ने जलाउने काम र ध्वस्त पार्ने खाल्टोमा फाल्ने जुन ओली सरकारले जुन ओलीले गरेको छन्, त्यसको कारण फलस्वरूपले उहाँको आफ्नै मन्त्रीमण्डल लगायतको, आफ्नै पार्टी लगायतको जुन विरोधमा हामीसँग सत्तासीन पार्टी जुन जनताले सत्ता दिएको छ, त्यो पार्टीको नेताहरू आज पनि सर्वदलीय बैठकमा आएर हामी प्रतिपक्षीसँग हामीले सहकार गरेर यो नीतिको र यो संविधानको रक्षा गर्न हामी बाटोमा सडकमा उतर्नुपर्छ, संसद के अरे सडकदेखि सर्वोच्चसम्म हामी कुद्नुपर्छ भन्ने कारण संविधानको रक्षाको गर्न लागि उनी तत्पर भएर आफै उत्साहित भएर हामीसँग आएर हातौवालो गरेर हामी बढौँ भने भोलि पर्सिदेखि यो देशव्यापी आन्दोलनको कार्यक्रम बन्दैछ।
ठिकै छ, ओलीले चालेको कदम संवैधानिक असंवैधानिक के होला त्यो एउटा प्राविधिक बहसको विषय होला। तर नेकपा जसले चाहिँ लगभग 2/3 मत प्राप्त गरेको थियो, दलभित्रको किचलोले गर्दाखेरि मानिलिनुहोस् प्रधानमन्त्री ओलीले पद त्याग गरेर आएको भए पनि त फेरि पनि त त्यो किचलो त्यहाँ कायमै रहिरहन्थ्यो। अब जसले सत्ताबाट तानेर झारे ती झार्नेहरूले त त्यो इखले पनि त त्यहाँभित्र त किचोलो गरिरहन्थे। तर त्योभन्दा राम्रो त अहिले यो संसद नै विघटन भइसके पश्चात आगामी निर्वाचनमा अब जो दलले बहुमत प्राप्त गर्ला कि अल्प सामान्य बहुमत प्राप्त गर्ला कि अथवा के जनादेश देला, त्यो जनताको हातमा छ। त्यो नयाँ जनादेशमा गएर नै त एउटा निर्क्योल पाउँथ्यो नि देशले, त एउटा देशमा चाहिँ मार्ग प्रशस्त हुन्थ्यो नि। यो ठिक होइन र भने?
होइन, यो ओली को हो? यो जनादेशको विपरीत बोल्ने निर्णय गर्ने ओली अथवा प्रचण्डजी अथवा हाम्रो माधव नेपालजी होइन, यो तिनजना अथवा झलनाथ खनालजी आपस घरमा झगडा गरेर अनि जनादेशको विपरीत गएर फेरि जनताको बिचमा जनादेश लिन जाने के हो? यसमा जनादेश अथवा जनता कहाँ त्रुटि गरेको छ? जनादेश र जनता त्रुटि गर्ने होइन नि। यो जनताले एउटा सिङ्गो नेकपा पार्टीलाई मत दिएछ कि त त्यही बहुमतको सरकार बनेर देश चला 5 वर्ष भनेर ओलीलाई दिएको होइन नि, प्रचण्डलाई दिएको होइन नि, झलनाथ खनाल माधव नेपाललाई दिएको होइन नि। एउटा सिङ्गो राष्ट्रिय पार्टी 2006 सालमा जन्मिएको पार्टीलाई दिएको सरकार हो र नेपाली काङ्ग्रेस र अन्य हाम्रो पार्टीहरूलाई त प्रतिपक्षमा बस्न भन्ने जनादेश दिएको हो। यो जनादेशलाई जनता आफू गल्ती गर्ने, जनतालाई टेस्ट गर्ने, आफू गल्ती गर्ने र जनतालाई दोषी बनाउने, यो जनतालाई पुनः जनताको आज 12 यो निर्वाचन गर्नलाई बिहान एउटा तपाईँहरूको सञ्चार मिडिया सुन्यो भने 12 देखि 15 अरब रुपियाँ जनताले उठाएको राजस्व खुन पसिनाको पैसा फेरि निर्वाचनमा धकेल्ने, आज राष्ट्रसँग सदामी खर्च, एउटा कर्मचारीहरूलाई तलब पैसा छैन, एउटा औषधि किन्न पैसा छैन, एउटा भ्याक्सिन किन्न अहिले कोभिड-19को पैसा छैन। यस्तो अवस्थामा 12-15 अरब रुपियाँ खर्च गराउने अनि पुनः जनतालाई एउटा राजनीतिक अस्थिरता गराएर भोट गराउने, यो जनताले त जनादेश दिएपछि जनताले किन गल्ती गरेको जनतामा फेरि जानु पर्यो? किन ओली नभएर प्रचण्ड चलाउने, प्रचण्ड नभएर माधव चलायो, माधव प्रचण्ड चलायो भने हाम्रो जोइन्टली सरकार संविधानले त अनेक तहको सरकार 5 स्तरमा बनाउने त दिएको छ नि प्रक्रिया। अस्पष्ट बहुमत भए अस्पष्ट चलाउने, अस्पष्ट नभयो भने व्यक्ति चाहिँ ओली भयो भने देश बन्ने संविधान रहने अनि नेकपा रहने। ओली भनेको ओली पनि एउटा पार्टीको साधारण सदस्य छ नि, ओलीभित्र त अरू पनि नेताहरू छन् त्यही पार्टीभित्र। उसले अब ओलीले चलाउँदै गल्ती गर्दा उसको कोही विरोध गर्यो भने उसले संसदै भङ्ग गरिदिने, यो कहाँ हुन्छ त? त्यसैमा भयो भने अशोकजी के छ भने तपाईँले ओलीको विकल्प ओलीको पार्टीमा थियो, नेकपामा थियो, नेकपाको विकल्प नभयो भने तेस्रो पार्टी पनि आउँथ्यो नि त, जो बहुमत हुन्थ्यो, मिलिजुली सरकार हुन्थ्यो। अनेक संविधानले गरेको व्यवस्था छ नि त। यस्तो संविधानको व्यवस्थामा लचिलापनमा अनेक अप्सन दिँदा हुँदा हुँदा कुनै अप्सनलाई प्रयोग नगरेर र संविधानमा हुँदै नभएको कुरालाई व्याख्या गरेर अनि संसद विघटन गर्ने अनि राष्ट्रपतिले 4 घन्टाभित्रमा छाप लगाउने कहाँ मिल्छ त? यो मिल्छ? त्यसैले हामी के छ भने उहाँको घोर अप्रजातान्त्रिक, अव्यवस्थित र उहाँको व्यक्तिगत प्रतिनिधित्वको उहाँले परिचय दिनुभएको छ। उहाँको सलाहकार डिजाइनरहरूले उहाँलाई दिएको छ। अनि उहाँले पटक पटक देशमा आफू यो संविधानलाई मिच्ने योभन्दा पहिले पनि उहाँले एउटा आदेश ल्याउनु भएको थियो, दुईटा, एउटा पहिले एउटा बिचमा, अहिले पनि यस्तो गैर संवैधानिक कदम चाल्नु भएको छ। उहाँले आफ्नो इर्दगिर्दको नेता जस्तो पनि भ्रष्टाचारीको संरक्षण दिनुभएको छ एमनेस्टी नेपालले, अथवा जो पनि एउटा संस्थाले यो भ्रष्टाचारी सरकार र प्रधानमन्त्री ओलीज्यूले आफ्नो भ्रष्टाचारीलाई संरक्षण दिए नेताको रूपमा उहाँलाई चरित्रण गरिसकेको छ। यसो चरित्रण गरिसकेको नेतालाई यो कुरा संसारमा नै छर्लङ्ग भएको छ। त्यसैले उहाँको भ्रष्टाचारलाई उहाँको पार्टीभित्र एउटा विरोध भयो, उहाँको पदलुप्ता, उहाँको एकलपन, उहाँको एकहरो शासन, उहाँको के अरे तपाईँको एउटा जुन तानाशाह शासनले गर्दाखेरि उहाँको बिचमा जुन एउटा पार्टीभित्र उहाँको आन्तरिक विद्रोह भयो, त्यो आन्तरिकको विद्रोहको कारणले यो आफू पद छोडेर अर्को बनाउनु पर्थ्यो, अर्को नभए अर्को हुन्थ्यो। तर सिङ्गो जनादेशलाई 5 वर्षसम्म र त्यत्रो 70,000 20,000 मान्छे मारेपछि एउटा पिस अनि शान्ति प्रक्रियाबाट बनेको संविधानको विरोधमा गएर सङ्घीयता समाप्त गर्ने, संविधान समाप्त गर्ने, संविधानलाई नमान्ने गरी जो उहाँले निर्णय ल्याउनु भएको छ र जनतामा पुनः गएर जाने जनादेश लिन्छु भनेर जुन एउटा देशको नाममा सम्बोधन गरेर झुटको खेती गर्नुभएको छ र आफ्नै पार्टीको कमी कमजोरी, हिजो यी पार्टीलाई हामी उहाँको दस्तावेज छ, उहाँको पार्टीमा समझदारी छ, त्यो माओवादी र नेकपा मिल्दाखेरि अब सिङ्गो देश हामी बनाउनु पर्छ ओलीजीले भाषण गरेको होइन, माधवजीले भाषण गरेको होइन, त्यही विश्वासमा जनतालाई उहाँलाई भोट दिएको होइन, त त्यो जनतालाई आज उहाँलाई धोका दिने मिल्छ? जसको मैले 3 नम्बर सांसदको संसदले आफ्नो जनतालाई म यो काम गर्छु त्यो काम गर्छु भनेर आउने र त्यही जनताको सामने गएर उसलाई धोका दिन मिल्छ? त्यसैले यो सिङ्गो 3 करोड जनताको मर्म, यो 70,000 मान्छे मरेको संविधान ल्याएको रगत पसिनाले लेखेको संविधानको विपरीतमा जुन ओली सरकारले यो कदम चालेको छ गैर संवैधानिक संविधान हो। यो सच्याउनु पर्छ, सचिनै पर्छ। र यो सच्याउन भन्ने दुईटा विकल्प छ, एउटा न्यायालय हो सर्वोच्च जुन यसको संरक्षक हो, त्यो ल्याउँछ ल्याउँछ। अर्को त अब यही संविधानलाई नमान्ने हो, यही धारालाई नमान्ने भने त सभामुखले नै त भोलि संसद बोलाएर संसद कार्यान्वयन गर्न सक्छ र ओलीको अविश्वासको प्रस्ताव पेश गरेर भोटिङ गराएर उहाँलाई पाल्न सक्छ, अर्कोलाई प्रधानमन्त्री बनाउन सक्छ। किनभने तपाईँ संविधान सङ्गत चलेको भए त संसद भङ्ग मानिन्छ, सभा संसद बोलाउन मिल्दैन। तर तपाईँ स्वयं संविधानको बाहिर हो भने संसद सचिवालयभित्र तपाईँको जो विपक्षमा जुन एउटा के अरे पार्टीभित्र जुन अविश्वासको प्रस्ताव दर्ता भएको छ त्यसले त सभामुखले चाह्यो भने पार्लियामेन्ट बोलाएर त्यसो भोटिङ गराउन सक्छ नि त, बहुमत साबित गरेर भन्न सक्छ नि। गैर संवैधानिक कुरा त कानुन होइन, मैले जे बोल्छु त्यो कानुन त होइन, संविधानमा लेखेको कुरा कानुन हो, त्यहाँ जान सक्छ। तर त्यहाँ मुठभेडभन्दा न्यायालयले नै एउटा न्याय दिन्छ र संसद बहाल हुन्छ र उहाँको भोलि जुन यो चरित्रको संसदमा पार्लियामेन्टमा हामीले अथवा पार्टीहरूले संसदहरूले उहाँलाई राख्छ कि हटाउँछ त्यो पछिको कुरा हो। त्यसपछि अहिलेको राष्ट्रपति पटक पटक हाम्रो एउटा निष्पक्ष हुनुपर्नेमा देशको नाममा उहाँले कुनै पार्टीको प्रधान सदस्यताबाट खारेजी भएर उहाँ राष्ट्रपति नियुक्त भएपछि आज पार्टीको एउटा कार्यकर्ताको रूपमा, पार्टीको एउटा सिपाहीको रूपमा जुन संविधानलाई उहाँको इच्छा अनुसार, पार्टीको इच्छा अनुसार जुन व्याख्या गर्दै छाप्न गर्दै हिँड्नु भएको छ, उहाँमाथि पनि प्रश्न उठ्छ र भोलिको दिन उहाँमा पनि महाभियोग लाग्न सक्छ।
हस्, सवाल जवाफमा आज दिनुभएको यो समय र सवाल जवाफमा समसामयिक विषयमा गर्नुभएको तर्क वितर्कको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अशोकजी, तपाईँले मलाई यो समय दिनुभएको छ। तर एउटा कुरा तपाईँको रेडियो मार्फत के भन्छु, अहिले एकदमै तपाईँ यो रेडियो प्रदेशको यो मध्य प्रदेशमा तपाईँको रेडियोले जुन अगाडि बढ्दैछ, अब तपाईँहरूको सञ्चारकर्मीहरूको अब यो संविधानलाई मर्यादित बनाउन, संविधानलाई जोगाउन र यो जनादेश जुन छ त्यसलाई पालना गराउन तपाईँहरूको एकदम अहम र सक्रिय भूमिका हुने नै छ। र अब यो भोलि पर्सिदेखि यो आन्दोलनको रूप लिँदैछ। अब त्यो तपाईँहरूसँग पछि फेरि समय तपाईँहरू दिनुहुन्छ भने हामी आफ्नो कुरा राख्दैछौँ। र म एउटा तपाईँको च्यानलबाट के भन्छु भने अब सम्पूर्ण यो रेडियो सुन्ने श्रोता हाम्रा दाजुभाइ दिदीबहिनी, काका बुवा आमासँग अब यो कदमको र संविधानको रक्षाको लागि पुनः हामी केही दिनभित्र भोलि पर्सि आह्वान गर्दैछौँ र यसको लागि पुनः एउटा सशक्त आन्दोलनको घोषणा हुँदैछ। त्यो आन्दोलनमा यहाँहरूले सहभागी हुने नै हुन्छ भन्ने म आशा र यहाँहरूलाई जानकारी गराउँदै म यहाँको रेडियोलाई धन्यवाद दिँदै म यति भन्न चाहन्छु।
हस्, छुटिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो विघटित प्रतिनिधि सभाका सदस्य हरिनारायण रौनियार। सवाल जवाफमा बदलिएको समसामयिक राजनैतिक परिस्थितिको बारेमा हामीले चर्चा गऱ्यौँ, सवाल जवाफ गऱ्यौँ। आजको श्रृङ्खलालाई बिट मार्छु। भोलि फेरि साँझ 6:30 बजे सवाल जवाफको नयाँ श्रृङ्खलामा उपस्थित हुनेछु। तबसम्मका लागि अशोक संग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।